सर पनि बोल्नु।
ल गाइज, अब हामी चाहिँ यहाँनिर पालैसँगले कपाल काट्ने कार्यक्रम छ आज।
सरको पहिला मिसिन।
मेसिन लगाइदिनु न पहिला।
ल।
वान ए यो जिरोमा होइन, त्यहाँभित्र छ 1.5 एउटा।
ल है साथीहरू, हामी त यसरी स्कुलबाट आइयो, दुवैजना एउटै स्कुलमा काम गर्छौँ।
1.5 अनि 2 होला, हेर्नु त 1.5 पछि 2 पनि छ होला।
अब स्कुलबाट आइसकेपछि मैले पनि हिजो अलिकति कपाल काटेको थिएँ, आज अलिकति मिलाउनु थियो। सबैभन्दा पहिला चाहिँ कुमार सरको कपाल काटिदिनु पर्यो, अनि त्यसपछि म पनि काटेर घर जानु भनेको।
1.5 कुन चाहिँ हो? त्यो त कभर होला।
आफूले जानेको काम त यसो बेला बखतमा गर्नै पर्ने।
यही हो 1.5, 1 mm को रहेछ।
ल अब सुरु गरियो। लामो भिडियो
ऊ 2 नम्बर हान्नुपर्छ त्यहाँ माथि माथि।
अब अन्त गएर कपाल काट्न सकिँदैन, कपाल काट्नु एकदमै महँगो छ। ठाउँ अनुसारको मूल्य तिर्नुपर्छ। काहीँ 150 भन्छन्, काहीँ 100, काहीँ 250, अझ मेहन्दी हाल्यो भने त 250 300 नै ठटाउँछ। बरु आफैले यसरी काट्यो भने पैसा पनि तिर्नु नपर्ने, पैसा पनि बचत, यतापट्टि सिप पनि बढ्दै जाने।
यहाँ 2 नम्बर छ कि 3 नम्बर छ हेर्नु त अर्को।
यहाँ 3 छ।
अब त्यो 3 चाहिँ लगाइदिनु, अलिअलि माथिसम्म स्लोप स्लोप काटिदिउँ न, त्यहाँबाट चाहिँ अनि कैँचीले उडाइदिनु न मजाले। कभर राम्रो लागेको छैन भने स्वात्तै जान्छ है, फेरि झर्छ नि सर्लक्कै। कति लामो चाहिँ भएको रहेछ त है कपाल, यति काट्दाखेरि यत्रो झऱ्यो नि।
धेरै लामो।
काहीँ सानो पनि होला त्यहाँ।
अर्को
यस्तै छ है गाइस, हामी पालैसँगले कपाल काट्ने कार्यक्रममा छौँ आज होइन। अब अहिले मेरो काटिसकेपछि हिजो सरको काटिदिएको थिएँ, अलिअलि मिलाउन बाँकी छ सरको, छ सानोबडे पनि छ।
के अरे अर्को सानो चाहिँ छैन सर कहीँ? ए रहेछ। ल
अब त्यो अलिअलि मिलाइदिनु छ सरको पनि, हिजै काटेर सकेको हो सरको चाहिँ। सरले मेरो, म सरको काटिदिन्छु। अनि हामी चाहिँ यहाँनिर अब यसो पैसा रुपियाँ लिइकन आउनेहरूलाई यसो सुविधा पनि दिएको छौँ अरू ठाउँभन्दा।
के अरे पानी
अब अरूले 150 200 भन्छ, हामी 100 रुपियाँमा चट्ट कपाल सपाल काटिओरिकन मिलाएर होइन, हजमले भन्दा कम चाहिँ काट्दैनौँ हामी पनि। हजमै हो भने पनि हुन्छ, सेलुनमै बराबरको चाहिँ काटिदिन्छौँ। यस्तै छ काट्ने पालैसँगले। अब हामी छुरा चाहिँ लाउँदैन, मात्र ब्लेड मात्र हो, नाङ्गो ब्लेड कुदाउँछौँ टाउकोमा। आम्माम, कति चिसो त है,
ल हेर्नु पानी कति चिसो छ। अनि हाम्रो त यस्तो छ, अभाव छ अलि, सबै कुरो व्यवस्थित भइसकेको छैन।
चिसो भन्दा मर्ने चिसो रहेछ नि त।
चिसो पनि
अनि यसले नुहाउनु पऱ्यो भने त को नुहाउँछ त अहिले? मेरो मजाले झारिदिने स्पन्जले अहिले।
त्यही हो, कस्तो छ नि।
अगाडिको चाहिँ ठिक्क मिलाएर छोड्याइदिनु ल, साइडमा त्यही स्लोप भएकैसम्म टक्क मिलोस् न।
यो तपाईँहरूको पनि कपाल काट्नु परेमा सम्झिनु होला। हामीले प्रायः जसो कर्मचारीदेखि लिएर गाउँघरका मान्छेहरूको सबैको कपाल काट्ने हो, मिलाएर काटिदिन्छौँ। अब सैलुनको जस्तो सुविधा नभए पनि कपाल चाहिँ सैलुनमा काटेको भन्दा कम चाहिँ हामी काट्दैनौँ। अब अहिले हाम्रो अलिक फुर्सद नभएर हो, स्कुल जानुपर्ने हुन्छ। अब 9:30 बजेदेखि 4 बजीसम्म स्कुलमै बस्नुपर्छ। त्यही भएर पनि हामीले यो सैलुन खोल्न नसकिराखेको हो। तपाईँहरूले अब काट्नु परेमा टाइम मिलाएर त्यस्तै शनिबारतिर अथवा बिहान बेलुका पारेर आउन सक्नुहुन्छ, काट्न सक्नुहुनेछ। साथीहरू, पढेर मात्रै पनि हुँदो रहेनछ। अहिले मेन कुरो भनेको पढाइ पनि रहेछ, पढाइको साथसाथै सिप चाहिँदो रहेछ। विदेश जानु पर्यो भने पनि एउटा कपाल काट्ने सिप भयो भने मान्छे विदेश गयो, नत्र भने कुनै पनि सिप एउटा केही भएन भने उहाँ गएर पनि गाह्रो हुने, दुःख पाइने। सिप हुने मान्छे जहाँ गए पनि भोको रहँदैनन् भन्थे बुढापाकाले, हो रहेछ। फुर्सद पनि हुँदैन, भोको पनि बसिँदैन, सबैको माया पनि पाइने, सबैले एउटा चिन्ने आधार पनि हुने।
पानी चाहिँ
यस्तो चिसो पानी होइन है फेरि के
पानी त साह्रै रे बिचमा पर्यो फेरि, न लेख न बेसी, अझ साह्रै चिसो त छैन।
हैट।
कोही चाहिँ यसले काट्छ
त्यो कैँची त त्यस्तै हो,
अलिकति
हातले बरु अलिकति काट्छ, त्यसले त के हो।
ए यो त मैले चलाएको पनि हुन्छ,
आम्मामामा हावा पनि कस्तो चिसो आएको त है, मरेको दान।
साह्रै चिसो छ आज।
साइडमा फर्काउँदा पनि स्लोपै देखियोस् ल, फर्केको कपाल पनि ट्याक्कै त्यो स्लोप पनि टक्क मिलाइदिनु, फर्काएर पनि स्लोपै काटिदिनु।
त्यो त ठुलो 4 नम्बर हो, त्यो 1 नम्बर। जिउमा काँडा उम्रेको हेर्नु चिसोले।
चिसो त्यस्तै छ, पानी नलाउँ भन्ने नहुने। तर अगाडि पनि छोट्याउने हुन्छ।
अगाडि पनि अलिअलि यही साइडकोसँग टक्क स्लोप हुने गरी छोट्याइदिनु। फर्काउने यतैपट्टि हो मेरो, टक्क स्लोप हुने गरिकन मिलाइदिनु।
ब्लेड नलाइदिनु, त्यही मेसिनले ब्लेड लगाइदिनु ल।
ब्लेड लाउन भयो भने दामी देखिन्छ।
होइन, ब्लेड नलाउनु, साह्रै छिटो त्यो तल तल पनि पलाए जस्तो लाग्दो रहेछ। त्यसले पनि ब्लेडकै काम त गरिहाल्छ फेरि गर्नु चाहिँ।
ब्लेड लगायो भने दामी देखिन्छ।
होइन, चाहिँ ब्लेड लाउन छोड्नु पऱ्यो भनेपछि न दाढी पलाउँछ न के हुन्छ, जति तासे पनि मेसिनले जिरोमा स्वात्तै त्यो कभर खोलिकन हानिदिनु नि, टक्क ब्लेडको घाट जति चाहिँ सर्लक्क यति काइदा भइहाल्छ।
भयो है, आम्मामामाम सर मुटु काम त रहेछ। हिउँ पर्न थालेछ अब लेखतिर। हुन्छ होला। जाडो पो लाग्यो म त, आम्मामामा साध्यै जाडो हो त। हुन्छ हुन्छ, मेसिनले भेट्ने नै त्यति नै हो कि यो। आइया
कसो चेक
हुन्छ, यति हो मेसिनले भेट्ने। मिलाउनु पर्छ र पर्दैन होला अब।
अलिअलि यसो घुमाइदिनु पऱ्यो तल तल।
एक नम्बर हो। त्यहाँदेखि आज त म काटिहाल्छु दारी त।
ल सर एकचोटि हेर्नु है, कता कता के भयो
सबै ठिकै होला नि, भइगयो नि, तपाईँले हेरेपछि भइगयो नि। हुन्छ हुन्छ।
एकछिन है, यो लामो छ त पछि।
आछु जाडो टुप्पी ठाडो घर जाउँ भने घर पनि टाढो भन्थ्यो, त्यस्तै भयो पनि। अगाडिबाट त नहालिदिनु कैँची।
जाडो पनि मलाई मात्रै लागेको कि तपाईँलाई पनि जाडो भइरहेछ?
जाकेट लगाइदियो त्यही भएर।
ठेट है, मरेकै जान कस्तो जाडो भएको त है।
ल ल सक्यो सर।
ल मेरो चाहिँ सकियो है गाइस। अब सरको पालो छ, अलिअलि मिलाउनु सर।
अब
मेरो यो अलिकति झारिदिनु ल पुग्यो।
हुन्छ के अरे
हल्का स्पुन हल्कै छ, हल्का स्पुनले झारिदिनु न, सलक्कै जान्छ। अनि टाउको त म नुहाइहाल्छु, घाँटीतिर त अलिकति
म अलिक होचो भएर
चिल्लो भएर झर्छ कि यसले चाहिँ एउटै नरहिकन। अगाडितिरको त म आफै झारिहाल्छु,
माथि माथिको त बरु बस्नु
म झार्छु अगाडिको त ठिकै हुन्छ। गइदियो देखियो।
मैले चाहिँ त्यो पलाएको पलाएको मात्रै मिलाइदिनु है सर, तल तलै, धेरै माथि काट्दा पनि